नेपालमा विदेशी रियालिटी सो भित्रिएको 5-7 वर्ष भयो। बिग बोस र नेपाल आइडल जस्ता रियालिटी सोबाट सुरु भएका यस्ता कार्यक्रम अहिले नेपालमा धेरै विधामा चलिरहेका छन्। यस्ता सोका दर्शकहरू टेलिभिजनभन्दा धेरै युट्युबमा देखिन्छ। लोकप्रियता पनि सहर बजारदेखि गाउँ बस्तीसम्मै पुग्ने गरेको छ। यस्ता सोबाट उदाएका कति कलाकारले मेला महोत्सवदेखि देश विदेशको यात्रा गरिरहेको र दैनिक गीत रेकर्ड गरिरहेको पनि सुनिन्छ। गैराती मात्रै अहिलेको चर्चित रियालिटी सो भोइस अफ नेपालले सिजन 7 सकाएको छ। भोइस अफ नेपाल सिजन 7 की विजेता दैलेखकी नीता कुमारी थापा मगर बन्नु भएको छ। 3 वर्षदेखि काठमाडौँमा बस्दै आएकी नीताले सिजनभर उत्कृष्ट प्रस्तुति दिँदै उपाधि मात्रै जित्नु भएन, भोइस अफ नेपालको इतिहासमा उपाधि जित्ने पहिलो महिलाको रेकर्ड नै राख्नुभयो। काठमाडौँको धुम्बराहीमा आयोजित भोइस अफ नेपालको ग्रान्ड फिनालेमा उद्घोषक सुशील नेपालले नीतालाई सिजन 7 को विजेता घोषणा गर्नुभएको हो। उहाँलाई नगद 15 लाख सहित अन्य पुरस्कारले सम्मानित गरिएको थियो। यस सिजनको ग्रान्ड फिनालेमा कोच खेम सेन्चुरीको टिमबाट प्रतिस्पर्धा गरेका सागर संसार राई प्रथम उपविजेता घोषित हुनुभयो भने टिम प्रमोद खरेलकी पुनम गुरुङ द्वितीय उपविजेता बन्नुभयो। त्यस्तै टिम मेलिना राईकी सञ्जिता दुरा तृतीय उपविजेता घोषित हुनुभयो। विजेता नीताले सुरुमा मगर गुरुङ समुदायमा गाइने मौलिक गीत कौडा प्रस्तुत गरेर ब्लाइन्ड अडिसनमै चारैजना कोचलाई घुमाउन सफल हुनुभएको थियो। उहाँले ब्लाइन्ड अडिसनमा आरके गुरुङ र अञ्जना गुरुङले गाएको माइली रोदी घरमा बोलको गीत प्रस्तुत गर्नुभएको थियो। उहाँ यस सिजनको सशक्त दावेदार हुनुहुन्थ्यो भन्ने कुरा ब्लाइन्ड अडिसनले झल्को दिएको थियो। नीतालाई आफ्नो टिममा भित्र्याउन चारै कोच मेलिना राई, प्रमोद खरेल, राजु लामा र खेम सेन्चुरी बीच निकै रस्साकस्सी चलेको थियो। अन्ततः उहाँले 3 कोचले गरेको प्रस्तावलाई अस्वीकार गर्दै कोच राजुलाई रोज्नु भएको थियो। त्यही रोजाइ नै आज नीताको विजयी बन्ने संयोग बनेको छ। नीतासँग गाउँमा हुँदा घाँस दाउरा मेलापात गरेको अनुभव पनि छ। गाउँबाट काठमाडौँ आएर आफू सङ्गीतमा राम्रो गर्छु भन्ने कल्पना नै नगरेको उहाँ बताउनुहुन्छ।
तर यसरी गाएर यहाँ काठमाडौँमा आएर यस्तो ठाउँमा आइन्छ भन्ने सोचेकै थिएन।
यसअघि भोइस अफ नेपाल सिजन 1 देखि 6 सम्म क्रमशः सिडी विजय अधिकारी, राम लिम्बू, किरण गजमेर, करण राई, विनोद राई र सिजन 6 को उपाधि धादिङका प्रोसेस पाण्डेले जित्नु भएको थियो। यद्यपि कतिपय फ्रेन्चाइज सोले घोषणा गरेको पुरस्कार नदिने गुनासा पनि सुनिँदै आइएको छ। यस्ता सोबाट उदाएका कतिपय कलाकार कालान्तरमा ओझेलमा पर्दै जाने गरेका उदाहरण पनि छन्। यद्यपि फ्रेन्चाइज सोबाट आएका रचना रिमाल, बुद्ध लामा, अस्मिता अधिकारीहरू अहिले पनि चर्चामै हुनुहुन्छ।